Good morning guys, welcome to my new vlog. आज चाहिँ गुड मर्निङ फ्रम बाली। हामी चाहिँ फाइनली हिजो राति बाली आइपुग्यौँ। अब चाहिँ हामी रेडी भएर आज कहाँ जाने रे बुढो? कहाँको छ अरे आजको ट्रिप?
खोइ।
हामीले अझै हेरिसकेका छैनौँ कहाँ जाने भनेर। हामी चाहिँ रेडी भयौँ। अब चाहिँ ब्रेकफास्टको लागि जान्छौँ तल। हाम्रो गाइड चाहिँ 9 बजे आइपुग्ने भनेको छ। अनि ऊ आएपछि चाहिँ हामी जान्छौँ। यो कोठा चाहिँ भद्रगोल छ, यहाँ देखाउने अवस्था छैन। कोठाको चाहिँ यस्तै छ। एक्साइटेड। उहाँ चाहिँ झोला सोलामा सबै सामानहरू भद्रगोल थियो, मिलाउँदै हुनुहुन्छ। गर्मी छ यहाँ चाहिँ एकदमै, त्यो ह्युमिड उकुस मुकुस। उहाँ एक्कासी जाडोबाट आएको, यहाँ चाहिँ एकदमै गर्मी छ। यो चाहिँ हाम्रो रुमको बाल्कनी, बाहिरको भ्यू चाहिँ यस्तो छ। एकदमै बिहानैदेखि घाम लागेको छ। मलाई चाहिँ यो घाम र गर्मी, यो ह्युमिड देखेर चाहिँ ठ्याक्कै त्यो तराईतिरको याद आयो कि। यस्तो छ यो बाल्कनीदेखि त खासै केही भ्यूहरू देखिँदैन। यही हो, हामी चाहिँ अहिले बालीमा छौँ। हामी बसेको होटेल चाहिँ यही हो। सबै रुममा चाहिँ बाल्कनी रहेछ। गर्मी छ बिहानैदेखि एकदमै, ठ्याक्कै त्यो तराईको त्यो ह्युमिड अनि भाइब्स के। हामी चाहिँ अब सबै रेडी भयौँ। यही हो हाम्रो 2-3 दिनको लागि बसाइ चाहिँ यस्तै छ।
ल।
अब चाहिँ ब्रेकफास्टको लागि हिँड्यौँ हामी चाहिँ। यहाँ चाहिँ बफेट सिस्टम ब्रेकफास्ट कति 7 बजीदेखि 10 बजीसम्म भन्दै थियो है बुढो हिजो। तर आज चाहिँ ट्युसडे, फेरि मेरो व्रत, मैले चाहिँ त्यो फ्रुट जुसहरू खाएर बाँच्ने त होला नि। आज त पूजा गर्न नपाए नि व्रत त कन्टिन्यू गर्नु पऱ्यो फेरि।
ए उयोलाई राख।
के ल ल, हामी चाहिँ निस्क्यौँ अब ब्रेकफास्टको लागि।
यो साइड चाहिँ राख।
8:20 जति भइसक्यो। अब ब्रेकफास्ट खाएर अनि 9 बजे चाहिँ गाइड आउनुहुन्छ। त्यसपछि अब आजको यात्रा कता हुन्छ। यहाँ त शीतलो छ अहिले चाहिँ, तर ह्युमिड छ, एकदमै गर्मी नै छ।
I can have some this.
ब्रेकफास्टमा पुरै खाना, fried rice, fried potato, sausage, मासुहरू रहेछ। तर मेरो चाहिँ आज व्रत छ, सो मैले चाहिँ फ्रुट्स खान्छु आज। उहाँको चाहिँ फ्राइड राइस, ससेज अनि चिकन हो,
I want to try, yeah.
Chicken. अनि मैले चाहिँ मेरो चाहिँ आज व्रत, सो मैले चाहिँ यो रकमेलन, वाटरमेलन र अरेन्ज जुस लिएको छु। कस्तो छ बरु खानेकुरा?
ठिकै है।
नेपालको टेस्ट छ कि कस्तो छ?
होइन,
फेरि छैन,
ठिकै छ।
तर ब्रेकफास्टमा बिहान बिहान खानाहरू है। ब्रेकफास्ट खायौँ, 9 बज्नै आँटिसक्यो। हाम्रो गाइड चाहिँ 9 बजे आउने भनेको छ। अब उसलाई कुरेर बसिरहेको छौँ। ऊ आएपछि चाहिँ आज हामी गेट अफ हेभन अनि वाटरफल र स्विङ जाने प्लान भयो। फाइनल्ली कुरिरहेको छौँ यहीँ लाउन्जमा ब्रेकफास्ट गरेर। गाइड चाहिँ आइपुग्नु भयो। अब चाहिँ हिँडेको हामीहरू। सबै घरको अगाडि यस्तो मन्दिर हुँदो रहेछ कि यहाँ चाहिँ। के भयो?
Hello. Good morning.
हाम्रो यहाँ प्लान चेन्ज भयो। हामी खासमा उता गेट अफ हेभेन यताउता जाने भनेको थियौँ, भरे आज चाहिँ सर्ट ट्रिप जानुपर्ने फेरि। अनि अब राफ्टिङ अनि के के थियो अरे,
Water sport.
Water sport जानुपर्ने भयो। त्यसमा चाहिँ यो ड्रेस लाएर जाने कुरा भएर फेरि कपडा चेन्ज गर्न यहाँ रुममा आएको छु। ठाउँको ठाउँ प्लान चेन्ज भयो। म चाहिँ अनि कपडा पनि हत्तनपत्त चेन्ज गरेँ। अब चाहिँ हामी वाटर के अरे बुढो,
Water games.
Water games अनि rafting, Jet ski जाँदैछौँ है त।
No, jet ski.
अब फाइनल अब चाहिँ लाग्यो हामी चाहिँ।
And it was so hot.
Yeah, it's very hot and humid.
Over there is very cold.
Huh?
Now it's snowing. It's snowing season over there.
In
Oh,
Australia.
Australia, it's very cold.
Australia.
Yeah, very cold.
This is winter.
And
Oh, winter.
yeah.
Snow is not in autumn?
No, it's in winter.
No, it's in winter.
Oh, winters. So you live in Adelaide?
Yeah, we live in Adelaide. Yes. We were originally from Nepal.
Huh? Oh, yes, I know.
We yeah, we are from Nepal. But we lived there for 7 years.
यति धेरै मन्दिरै मन्दिर है।
मन्दिरहरू, मूर्तिहरू।
Now we go statue first, eh?
Yeah, go to statue first, then last.
Last water activity.
Water activities.
यति धेरै के मन्दिर मूर्तिहरू चाहिँ।
So we go to exchange of money first.
Oh yes.
Yeah, forgot. And maybe on the way we can get that bag and then some clothes. What do you reckon?
Okay.
Yeah, later on we can do that. Exchange गर्छौँ अनि त्यसपछि आफ्नो डेस्टिनेसनतिर लाग्छौँ। क्यास चाहिँ लिएर आएको थियौँ तर एक्सचेन्ज चाहिँ गरेका थिएनौँ कि हामीले। सो कहाँ जानु पनि पैसा साट्यो। अनि यहाँ त मिलियन मिलियनमा कारोबार हुँदो रहेछ नि त। हामी त ला अब त्यत्रो मिलियन पैसा कहाँ राख्ने, हामीसँग त ब्याग छैन भनेर दङ्ग परेको भरे त एउटा नोट एउटा मिलियनको कि कतिको अरे बुढा, यति मात्रै हुँदो रहेछ कि भरे लास्टमा चाहिँ। आजको फर्स्ट डेस्टिनेसन चाहिँ आइपुग्यौँ हामी। माथि जाने हो।
Yes, GWK.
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 Garuda.
Yes, Garuda, Vishnu Kencana.
And then Garuda, Vishnu and Kanchana.
Garuda.
Garuda.
Okay.
Garuda, Vishnu and Kanchana.
Maybe you said Garud.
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 Oh yeah. Garud.
Here.
ल हामी चाहिँ अब यहाँ बगीमा टक्क बगीमा चढेर
के अरे गरुड, गरुड
गरुड GWK temple. Okay, statue.
statue हो, Statue. अनि त्यो माथि चाहिँ म्युजियम पनि छ अरे। हामी चाहिँ त्यो हेर्न गएको।
अब हामी चाहिँ ओ ओ ओ ओ ओ
कति हामीलाई 8 लाख 80 डलर लाग्यो नि बग्गी अनि माथि म्युजियमको प्राइस चाहिँ। त्यो भनेको चाहिँ अलमोस्ट 66 अस्ट्रेलियन डलर दुईजनाको। महँगै लाग्यो है, महँगै होइन
66 अस्ट्रेलियन डलर रहेछ। 1 किलोमिटर चाहिँ यहाँबाट बगीमा जानुपर्छ अरे। हाम्रो बगी ड्राइभर चाहिँ ए एलाउ त गर्नु मिल्दैन।
हजुर।
Alright, so this is our buggy.
धन्न त्यति साह्रो गर्मी छैन आज चाहिँ, मजाले हावा लागिरहेको छ। मलाई चाहिँ बाली आएदेखि अलिअलि रुगा लागे जस्तो, नाक बन्द भयो जस्तो भइरहेछ। मलाई चाहिँ बाली आएदेखि अलिअलि रुगा लागे जस्तो जस्तो भएको छ। त्यो वेदर उता चिसो यता गर्मी भएको भएर पनि होला सायद अलिअलि गाह्रो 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 त होइन कि, तर रुगा लाग्ला लाग्ला जस्तो खालको चाहिँ बनाएको छ।
You can see the buggy over there. So that's the buggy.
यसलाई चाहिँ बग्गी भन्दो रहेछ। अनि हामी चाहिँ बग्गीमा बसेर यहाँ स्ट्याचु हेर्न आएको छौँ।
Oh,
हाम्रो First destination आज चाहिँ
nice. अब म तपाईँहरूलाई पछाडिबाट देखाउँछु है त।
गरुडा, विष्णु र कञ्चनाको मूर्ति यहाँनिर। हामीलाई चाहिँ 11 बजीको चाहिँ भित्र जानेको टिकट छ। सो हामी चाहिँ यता यसो घुम्छौँ। गरुडा, विष्णु, कञ्चना मैले चाहिँ बिर्सेको बिर्सेको गरेर मैले 10 चोटि सोधिसकेँ होला कि यहाँ नाम।
गरुडा, विष्णु, किञ्चना।
अब चाहिँ याद गरेँ, अब चाहिँ याद भयो मलाई।
हो?
अब चाहिँ हामीहरू माथि मेन स्ट्याचु अनि हामीले चाहिँ म्युजियमको पनि पास लिएको छौँ, त्यहाँ जान्छौँ। हाम्रो चाहिँ 11 बजेको छ। टिकट देखाउँदै हुनुहुन्छ उहाँले। मलाई चाहिँ रुगाले चाहिँ अलिक गाह्रो गाह्रो बनाउला जस्तो भयो त। यहाँबाट पनि बग्गी लिने हो? ओके, यहाँबाट पनि बग्गी लिएर अनि माथि जाने रहेछ। ओके, कस्तो फिल हुँदैछ त?
फिल कडा भइरहेछ।
तर वेदरले चाहिँ जो साथी साथ दिइरहेछ नि, जाडो गर्मी छैन, शीतलो छ अहिले चाहिँ।
बाहिर शीतल हो, ठिक्क।
ठिक्क छ, वेदरले साथ दिएछ। अब चाहिँ हामी जाँदैछौँ माथि मेन मूर्ति हेर्न होइन। ढुङ्गा काटेर बनाएको जस्तो कस्तो राम्रो रहेछ यो चाहिँ।
समुद्र थियो होला क्या पहिला।
खै ओके, आहा यस्तो मिठो हावा लागेछ। कस्तो शीतलो भएको नि।
एक किलोमिटर जति छ हिँड्नु पऱ्यो भने भन्दै थियो नि है, तर हामीले चाहिँ बग्गीमा जाने भनेर गऱ्यौँ, अल्छी गऱ्यौँ हिँड्नलाई चाहिँ। पुरै पहाड काटेर बनाए जस्तो छ नि।
पहाड काटेर बनेको हो, बनाएको होइन।
बनेको हो। उहाँले भनेअनुसार चाहिँ पहाड काटेर बनेको रे यो।
काटेर यो समुद्र समुद्र थियो क्या यहाँ पहिला।
पुरै गल्ली गल्ली छ त त्यहाँ त।
है।
हिँडेरै आएको भए पनि रमाइलो हुन्थ्यो होला बरु है। ऊ यस्तो मिठो हावा लाग्यो भाइ, यस्तो गरम भइरहेको थियो हिजोदेखि। पुरै खोज खोज जस्तो रहेछ, राम्रो रहेछ त यहाँ त।
बसेर गरे हुन्छ। आउँदैन कि त्यस्तै।
आइरहेको छ त। चाहिँ अलिअलि देखियो है।
यहाँबाट।
ल, यो चाहिँ मेन मूर्ति हो, हामी जुन हेर्न आएको थियौँ नि आज। यसको माथि चाहिँ टपमा म्युजियम पनि रहेछ। हामी चाहिँ म्युजियमको पनि पास लिएको छौँ।
Oh no. That's quite big.
कत्रो ठुलो नि।
2000?
2000. I start 2000.
यस्तो रहेछ यहाँको मूर्ति चाहिँ, कस्तो राम्रो, कति ठुलो, एकदमै राम्रो। माथि चाहिँ माथिबाट म्युजियमबाट अझै धेरै कुराहरू हेर्न पाइन्छ होला। 11 बजीको टिकट छ हाम्रो। अब पालो आउन आउन आँटिसकेछ। एकदमै राम्रो दृश्य, वेदरले पनि यस्तो साथ दियो कि आज। माथिको टपको चाहिँ विष्णुजी हुनुहुन्छ अनि तलको चाहिँ गरुड, उहाँको बाण चाहिँ गरुड।
अनि यता चाहिँ वरुण।
को अरे यता चाहिँ?
वरुण and then Garud. Varun and
राम्रो रहेछ यहाँ है, मन पर्यो।
म यो देखेर स्तब्ध भएँ, स्तब्ध।
के हो त्यो स्तब्ध भनेको? तर क्यामेराले जस्टिस नगर्ने कि यस्तो कुराहरू है, जुन चाहिँ आँखाले देखेछ नि यस्तो राम्रो अगाडिको यत्रो ठुलो विष्णुजीको मूर्ति, तर क्यामेरामा चाहिँ क्यामेराले जस्टिसै नगर्ने। यो बाली चाहिँ मा यति धेरै मन्दिरहरू के खै त्यहाँ लेखेछ होला, अलि भित्र हेर्नुपर्छ है।
कति फिट होला यो? अलि भित्र गएर हेर्नुपर्छ।
त्यही त नि।
अब हाम्रो भित्र जाने टाइम चाहिँ 11 बजे हो। अझै 9 मिनट बाँकी छ हामीसँग चाहिँ। त्यसपछि हामी पत्ता लगाउनेछौँ भित्र गएर यसको के रहेछ हिस्ट्री, कति मिटर अग्लो रहेछ। भित्र म्युजियम छ भनेर आएको थियो, म्युजियममा चाहिँ देखिन्छ होला।
पुरै कल्चरल ड्रेस लगाएर बाँसुरी बजिरहेको यहाँ।
बाँसकोबाट बजिरहेको थियो त।
कुन बाँसकोबाट?
बाँस तलपट्टि बाँस।
एकदम राम्रो बजाने।
मुख हेर न।
के?
ठुलो भएको।
यहाँ चाहिँ यस्तो रहेछ गरुड विष्णु। यस्तो जुत्तामा चाहिँ कभर लगाएर जानुपर्ने रहेछ। 9 फ्लोरमा चाहिँ म्युजियम रहेछ अनि माथि चाहिँ टुर गाइडले वेट गरिरहेको छ भन्दैछ। हामी चाहिँ थर्ड फ्लोरमा आइपुग्यौँ। कस्तो राम्रो नि, कस्तो लाग्यो भाइब्स, कस्तो राम्रो त्यो म्युजिक के त्यो बाँसकोबाट कस्तो राम्रो बजाएको नि।
बाहिर चाहिँ रमाइलो थियो, अब बाँसको चाहिँ रमाइलो थियो।
अनि त्यो बाँसुरी त अब भइहाल्यो, तर त्यो बाँसकोबाट बजाएको चाहिँ कस्तो राम्रो लाग्यो।
Dengan menebak warna ekor kuda Uchaisrawa. Binatang mirip putih.
Warna jelaga. Barang siapa salah, ia akan mengabdi menjadi pelayan. Para naga berbisik memakan Kadru salah. Diperintahnya naga untuk mengubah warna. Ekor kuda suci nan putih berganti menjadi warna jelaga. Winata pun hanya bisa terdiam dan harus rela mengabdi sebagai pelayan.
के हो यो, हिस्ट्री हो?
Suatu hari, Pulau Dewata gelap gulita. Timbullah gerhana dan gempa. Penanda telur kerbau Winata menetas dan hadirlah Garuda.
यो चाहिँ Garuda, यो चाहिँ गरुडा आएको थियो नि, त्यो भएको होला।
अँ।
Pergi mencari sang ibu, Garuda terkejut menemukan Winata menjadi pelayan 1000 naga.
Garuda.
Keduanya bergegas melarikan diri, namun Kadru dan para naga menghalangi. Untuk membebaskan sang ibu, Garuda harus meminta sesuatu dari Dewa Wisnu. Adalah Tirta Amerta yang mereka cari,
Sorry.
That's Vishnu होइन, Vishnu रहेछ।
air suci yang bisa membuat hidup kekal abadi.
के भयो तिम्रो यहाँ?
Pergilah Garuda mencari Tirta Amerta,
Polio.
कहिले?
हिजो, अस्ति।
namun ia dihadang prajurit-prajurit kahyangan. Terjadilah pertempuran sengit sebelum Garuda bisa bebas berkeliling.
बुढो समाउनु न। आउला, त्यतापट्टि क्यामेरा छ नि त।
यो चाहिँ हामी जानुभन्दा अगाडि चाहिँ history
Pada Dewa Wisnu, Garuda berkata, ia tidak bermaksud buruk, tak ada niatnya untuk hidup abadi.
भनेर यहाँ प्रोजेक्टरमा लगाइरहेको रहेछ होइन, चाहिँ हिस्ट्री हेरिरहेको।
Ia hanya ingin berbakti. Dewa Wisnu iba dan meminjamkan Tirta Amerta. Kemudian mereka menyusun strategi agar Kadru dan para naga dapat dikelabui. Garuda menemui para naga di sebuah danau. Ia meminta mereka membersihkan diri sebelum mendapatkan air suci. Ketika para naga mandi, Garuda diam-diam terbang pergi. Diambilnya Tirta Amerta dan sontak para naga murka. Garuda berkata, di rumput dekat danau ada setetes Tirta Amerta. Jika kalian ingin hidup abadi, maka jilatlah tetesan air itu, ujarnya pada mereka. Tetesan Tirta Amerta jatuh ke tanah dan menyucikan rumput-rumput. Berebut tetesan Tirta Amerta, lidah para naga terbelah bilah rumput yang tajam. Kadru dan para naga menghilang tanpa jejak. Setelah membebaskan ibunya, Garuda memohon izin untuk mengabdi kepada dewa sebagai rasa terima kasih atas Tirta Amerta. Meski berat hati, Winata pun merelakannya. Sejak saat itu, Garuda menjadi mitra dan tunggangan Dewa Wisnu. Bersama, mereka berjuang memastikan keadilan dan keseimbangan hadir di muka bumi.
यो चाहिँ हिस्ट्री, गरुड र विष्णुको कसरी चाहिँ भेट भयो भन्ने कुरा।
So they choose this area to build the statue in 1990. Well, they present the idea to the president in 1993 and get permit to build in 94. The project started in 96 and groundbreaking in 97. But in 1998, the project is stopped because that year Indonesia faced monetary crisis. Because we have economic problem, we only finish build two statues, the head of Garuda and the body of Vishnu. Until 2010, we meet a company named Alam Sutera Group, and 2012, the company is committed to continue build the statue. So we start build again the statue from 2013 until 2017.
So 2013 is the ceremony before we build the statue. 2014 we built the foundation. 2015 we built the main structure. 2016 topping off, and 2017 we installed the model of the statue. And finally, 22 September 2018, the president inaugurated this statue. Please continue to the next building. Ladies and gentlemen, now we are at the archive room. In this place, you can see the master plan of the statue. If you come closer, open all the drawer here. Inside is the master plan.
Wow.
Nice.
That's incredible, isn't it?
Okay.
There's more
यो चाहिँ कसरी त्यो फ्लोर प्लानहरू सबै बनाउँदाखेरिको होइन,
It's a proper building plan.
सबै स्टोर गरेर राखेको रहेछ म्युजियममा। यसको फ्लोर प्लानदेखि सबै सबै इन्जिनियरिङ वर्कहरू त हो नि, होइन?
It's incredible.
Year अनुसारको स्टेजहरू। यो चाहिँ 2013मा।
So this is a printer. They printed all stuff from this printer. 2015.
15। सबैको स्टेज स्टेज स्टेजको सबै पिक्चरहरू। अनि यो चाहिँ प्रिन्टर जुन चाहिँ अघि सब कस्तो बिचमा। यो चाहिँ पुरै यसको। Oh no.
Oh. Stick it on, slide it on.
Structure of the statue.
So the statue have four parts of the structure. First is podium, tower structure, main structure, and cantilever structure. So the frame of the statue is like this. Inside is the steel structure and outside is copper material.
Copper.
So copper. So we can continue there to see the copper material.
Sure.
It is all still inside.
Outside copper? Still, oh, okay. And then outside copper?
Yeah. Outside is copper.
यो के हो? कपर हो यो, होइन?
That's 25 meter high.
25 meter?
Yeah.
25 मिटरको हाइटमा copper.
And here you can see the process. The beginning we shape the copper like this.
Can I take it?
Sure. And we welding with brass, add stainless steel at the back and layer with patina.
Yep. Mm.
So the final result like this. Also you can see the panoramic view from here.
यो चाहिँ सबै बनाउँदाखेरिको पिक्चरहरू, कुन material use गरेको, कति सालमा के भयो भनेर सबै हेर्छु रहेछ यो म्युजियममा चाहिँ।
So the statue have art and model design. And here you can see the time So the statue now look like this because it's the final design.
Yeah.
To compare to the first design, it's like this. There is a hollow there, and Garuda look to down at the first design.
Okay.
At the second design, the wing is more bigger.
Yeah.
Okay. And at the third design, you can find more hollow at the bottom. Also, we change the face of the statue.
Okay.
And at the fourth design, we change the top of the statue. And we have a test about earthquake and wind power. The test result is the statue more safe without the hollow. So we have to remove the hollow. And the final design, the statue without the hollow. And now it looks solid.
Mm-hmm. Yeah, more solid.
In here is the safety tools that the worker use. So we have more than 1,000 workers. And during the construction process is no fatal injuries or zero accident.
Zero.
Zero.
Zero accident.
Oh, wow.
Really?
Really, no fatal injuries.
Wow. That's better than what we do.
Please continue to the crown area.
Yeah, Max has no relanding.
Every.
Yeah.
100%.
And since I landed, look at me.
Alright. I'm gonna build this little stuff.
Oh wow.
Isn't that incredible?
In here we can see the crown. So the material we use to build the crown is mosaic.
Where's that?
The mosaic tiles is this.
Yeah.
And to put all the mosaic to the crown, it takes 2,000 hours works.
Wow.
Oh, wow.
That's a cool big job.
In here is another statue around the world.
That's how it was made.
The height of this statue is 121 meters and the width is 64 meters. So we can compare with another statue. This is from Russia. And compare with Statue of Liberty, it's like this.
You put up
And Statue of Liberty inspired to build the statue because it's same material from copper.
I've been up the Statue of Liberty. Oh no, I haven't been up
Next is from Myanmar, Laykyun Sekkya statue. Different, only 8 meter with the statue. Second is from China, the Spring Temple Buddha. And the highest statue in the world is from India, Statue of Unity, 240 meters.
Oh,
Jeez.
from India.
That's huge. That's huge, isn't it? Look at that.
Mm.
Wow.
Yeah. I thought it was Statue of Liberty.
That number 4.
To see the information.
Ah, safety first.
I think I'm in the way.
Oh, what's that?
Oh, only works, yeah.
Oh, it's from this one.
Too
Huh?
Oh, okay. So if you put your hand, the information will come up here.
Yeah.
But how do we read it then? Huh? पढ्ने कसरी त हामी? खै कहाँ आयो?
I
आएन त।
In here is the Kematian of Lord Vishnu. This is represent of the weapons of Lord Vishnu. First is Sudarsana Chakra, Sankha, Saranga, and Padma.
Oh, that's beautiful.
So Padma is lotus flower, Saranga is bow and arrow, Sankha is conch shell, and Sudarsana Chakra have Lord Vishnu figure.
Oh, nice.
यो चाहिँ Vishnu भगवान्ले युज गर्नुभएको
The Sudarshan Chakra, Shankha, Dhanush Ban.
Sudarshan चक्र, अनि यो चाहिँ शङ्ख, यो चाहिँ धनुष बाण, अनि यो चाहिँ कमलको फुल।
I love the
Oh,
You see the structure from the top.
oh shit.
Oh,
Are you scared?
no, it's nothing there. Oh, yeah.
यो चाहिँ पुरै structure.
Only four people come.
That looks a bit dodgy, that one. That's enough for me to look in there.
Oh, that's plastic make a noise like tractor.
डर चाहिँ लाग्दो रहेछ।
You gonna do it?
No,
I need to get across I need to get across this quick
All the way down. That's the bottom one.
यो सबै तलको चाहिँ structure.
Working.
To the glass bridge over the river in Bali, and I
real मान्छे जस्तो लाग्यो कि यस्तो।
There you go. So you can see that
के लेखेको छ यहाँ India?
So I had fun at glass panels, right? I was trying to get on the glass bridge.
इन्डियाको होला नि।
This is the story of Lord Brahma.
I said to my friend, walk all the way to the end, and when you get to the end, it makes this cracking sound, and that's yeah.
This is the story of Lord Vishnu. We have display here. You can touch to see the information.
Where was that?
That was, we were up at Ubud, so it was up around there somewhere. We went out to the waterfall, and it was right
The beginning of the universe.
In here, this is the highest glass floor in Bali, and maximum 10 people, so all of us can fit together in the glass.
Oh, okay. Oh no, video.
Continue here, please. This is the prototype of the face. So we made of fiberglass.
Oh, wow.
What face?
The prototype.
Oh.
Okay, before we melt the copper, we make the prototype first.
Oh, okay.
And continue here, you can see the structure of the statue. So if you touch the screen, you can see the connection between the structure. We have 3 connections,
Oh yeah.
Ooh.
and you can choose from here to see the connection.
Three on there already.
Here is the steel connection.
One more.
What is that?
Connection. If you once you touch, it will show you the connections.
All connection like this. The hardest part we build is 11 connection or 11 join at one spot.
Wow.
That's all steel cable.
So the green is the steel cable. We have one more.
Five community.
Why are you all not standing on here?
You can see the local wisdom. It's like the ceremony before we go to king. So during the ceremony, we sacrifice the buffalo head to be the soul of the king. And in here, you can see the event or activity at this area. We have many events, and the biggest event is G20 Summit on 2022.
20 June.
Yes. And continue here, this is the view of Kuta and Jimbaran. And also you can see the airport from here.
Oh, so that's Kuta. Oh, that's Kuta.
That's Jimbaran and
उता
That's Kuta.
beach Ampel
उता
We were leaving it here. That's Kuta.
out, so we cannot see sunset
Jimbaran.
Yeah, that's Jimbaran.
from here.
That's Kuta.
Jimbaran चाहिँ यस्तो देखिँदो रहेछ यहाँदेखि चाहिँ। नाइस, कस्तो रियल जस्तो लाग्ने कि यहाँ मान्छेले काम गरेको जस्तो देखाएको, तर कस्तो रियल जस्तो लागेको कि।
Five basic elementals. It is earth, water, fire, air, and space. Also, this is the concept of Tri Hita Karana. It means we keep harmony between the aspects. Harmony human to nature, harmony between human, and harmony human to God. Continue here, behind you is the interactive wall. If you touch the sun here, you can start meditation.
You're going to go right.
And now you can swipe or wave at the green one.
What
That is the nature elemental to make the grass at the bottom. And now we can make the flowers.
So that's the game?
Yeah, this is the game.
One more time, please.
Okay.
That's really nice.
Are you enjoying it? Wow.
Now we can start air, earth, or
Ooh. Come on, do it quickly.
I feel like I don't want to work here. I feel like no one else is joining me.
Quick, quick, quick.
You wanna go and play?
छ नि, यही नै हो। यो चाहिँ सानोमा बनाएको रहेछ। कस्तो किताब लेख्न मिल्दो रहेछ। मेरो बुढाले के चाहिँ लेख्नुहुन्छ है। आया। अनि कस्तो खालको हार्ट हो बुढो हजुरको त्यो? हार्ट त खतरा छ त बुढो। के हो त्यो?
Forever.
रेवा। कस्तो लाग्यो त हजुरलाई माथिको म्युजियम भिजिट गर्न वर्थ it लाग्यो र?
बाहिरबाट हेर्दाखेरि चाहिँ केले बनाएको हो जस्तो लाग्थ्यो, तर यिनीहरूले चाहिँ धेरै त्यो स्टिलको चाहिँ फ्रेमहरू बनाएर त्यसमा चाहिँ कपर चाहिँ अट्याच गरेको रहेछ कि कपरले चाहिँ अट्याच गरेको रहेछ।
मेनली चाहिँ त्यही यो बनाउँदाखेरिको हिस्ट्रीहरू, त्यस पछाडि के अरे हिस्ट्री भयो। अनि that's okay, you can come on my vlog.
Oh, I'm in the background, see?
Mainly चाहिँ त्यसको हिस्ट्री अनि त्यसै सबै त्यो के फ्लोर प्लानहरूदेखि लिएर अनि होइन त्यहाँ बनाउँदाखेरिको सेफ्टीहरू, कुन मेटेरियलहरू युज गरेको छ, अनि त्यसपछि ब्रह्मा र विष्णुको भेट चाहिँ कसरी भयो भन्ने कुरा चाहिँ सबै हिस्ट्री चाहिँ त्यहाँ रहेछ होइन। मेन चाहिँ त्यही म्युजियम भनेको त्यही नै हो खासमा चाहिँ। हाम्रो चाहिँ एक्सपेक्टेसन।
तर यहाँबाट हेर्दाखेरि चाहिँ म्यासिभ कसरी बनायो होला जस्तो देखिरहेको छ कि यो सिँगै एउटा ढुङ्गा जस्तो ढुङ्गालाई खोपेर बनाएको जस्तो देखिएछ, तर वास्तविकता चाहिँ त्यो नरहेछ।
अब यो बग्गीमा चाहिँ फेरि हामी तल जाने सकियो, हाम्रो यहाँको यात्रा सकियो। अझै दुईवटा ठाउँमा जानु बाँकी छ। Bye from here.
Bye bye for no, next year maybe, I don't know.
Yeah, when the restaurant's open.
Bye bye for next time.
The restaurant, by the time they build that, it's probably
Bye bye from here. Where is our next destination?
Just
No?
यो अगाडि खिच, यो खिच न अगाडि।
यो बाटो चाहिँ खत्रै लाग्यो कि।
Don't go too far.
Hold Me, okay? If in case. यहाँसम्म चाहिँ झारिदियो अनि यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ।
राम्रो राम्रो। No, he left us for a views because of this view. If you go with the buggy, so you miss this view. Yeah, so that's why, yeah. See?
यस्तो रहेछ कि यहाँ चाहिँ यस्तो राम्रो। Bless you.
Oh, sorry.
But on this trip, you're gonna have to like.
पुरै यस्तो देख्ने रहेछ नि त।
That's why he left us.
Maybe that's why he left us there.
Yeah, that's the thing.
यहाँनिरबाट चाहिँ यो सबै तलको चाहिँ नदेखिँदो रहेछ, माथिको स्ट्याचु चाहिँ सबै एकदम कम्प्लिट देखिँदो रहेछ।
किन झार्दैन त्यसले हामीलाई यहाँ?
यही भ्युज हेर्न।
यहाँ आउनु, म भन्छु।
ल भन्नु किन झार्दै हामीलाई।
खासमा चाहिँ हामी त्यहाँ माथिबाट यो कति 2 मिनट पनि छैन होला क्या त्यहाँ, 2 मिनट एक मिनट उ यस्तो बगीमा देखाउ त बगी, यस्तो बगीमा चाहिँ थाहा तलबाट लिएर गयो। अनि त्यहाँ माथिबाट आउने बेलामा चाहिँ पैसा लेखेको थियो 40,000 भनेर होइन। अनि हामीले चाहिँ पुरै स्क्याम हाने हामीलाई, माथि जाने मात्र पैसा लिने, तल जाने पैसा तल जाने फेरि छुट्टै तिर्नु पऱ्यो भनेको। पछि बगीले लिएर आइदियो, लिएर आएर त एक मिनटमा झारिदिइरहेको क्या त्यहाँ। किन झारिदिइरहेको छ भनेको त यस्तो दामी भ्यू देखिँदैछ यहाँबाट। अनि अब यहाँबाट चाहिँ हामी टल हिँड्दा टल सर हिँड्दै जाने रहेछ, यो भ्यू चाहिँ यहाँबाट खतरा देखिँदो रहेछ कि, त्यही भएर बगीले चाहिँ हामीलाई त्यहाँ झार्यो।
अनि यो यति ठुलो ग्राउन्ड जुन देखिरहनु भएको छ नि हजुरले, यहाँ चाहिँ फेस्टिभल हुँदाखेरि चाहिँ यहीँ हुन्छ अरे क्या फेस्टिभल। त्यही भएर यत्रो ठुलो ग्राउन्ड यहाँ चाहिँ फेस्टिभलको लागि यस्तो रहेछ, यस्तो राम्रो रहेछ, पुरै खोज खोज पुरै खोजहरू नजाने।
गएर जाने र यहाँबाट हेर्दा चाहिँ कस्तो देखिन्छ स्ट्याचु, कस्तो दामी देखिन्छ।
यस्तो आउँदो रहेछ नि त यहाँबाट।
ए हो कि खासमा ल फेरि अब यो घुम्ने ठाउँ भ्याइयो होला भ्याइयो होला भनेको त फेरि अर्को ठाउँ आयो। त्यो अघि हामीले चाहिँ देखेको थियौँ नि त्यो गरुड भनेको चाहिँ त्यो के को बाण रे, विष्णुको बाण भन्छौँ नि, विष्णुको बाण गरुडको चाहिँ यहाँ यस्तो रहेछ।
यहाँ चाहिँ पुरै विष्णु भगवान्को बाण।
बगीले किन हामीलाई छोडेर गयो, त्यत्रो पैसा तिरेर पनि नलिकन एक मिनट चलाएर छोड्यो भनेको त यस्तो भ्यूहरू देखिँदो रहेछ यहाँबाट होइन। ल हेर्नु त पुरै यो खोज क्या, समुद्र पहिला यहाँबाट हिँड्थ्यो क्या जस्तो देखिन्छ, यस्तो पुरै टापु टापु टाइपको चाहिँ। जता पनि मान्छे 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 छ। यहाँ चाहिँ उहाँ पुगिसक्यो। ओ हेलो,
हेलो, गर्मी हुँदो रहेछ नि फेरि, घाम लाग्ने बित्तिकै चाहिँ लास्टै पोल्ने।
अँ घार्मी भयो भने पोल्दो रहेछ, खोज चाहिँ खोजबाट पुरै देखिँदो रहेछ क्या त।
ल मेरो फोटो खिचिदिनु यहाँ,
तपाईँको त्यो ढुङ्गा टक्क टक्क काटेर ल्याएर राखे जस्तो।
मेरो फोटो।
ल फोटो खिच्नु पऱ्यो है त यहाँ। अब चाहिँ हामी गरुड हेर्न चाहिँ गइरहेको छौँ। गरुड गरुड होइन र हो नि साँच्चै। यहाँबाट झन् राम्रो रहेछ हेर्नु न, टक्क यस्तो राम्रो देखेको है। मौसम चाहिँ यस्तो गर्मी, ह्युमिड बढी छ गर्मीभन्दा पनि, गर्मी पनि छ, ह्युमिड। यो चाहिँ गरुड। ल अर्को पनि रहेछ त्यहाँ,
लाजहरू कहाँ? ए
यहाँ अर्को पनि रहेछ। ल यस्तो रहेछ यहाँबाट चाहिँ। आहा के राम्रो देखेर है, नाइस। यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ। ल त बगीको मान्छेलाई बेकार सरापे गयो कि त्यो अस्ट्रेलियन त झन् स्क्याम हानेहरूले हामीलाई भन्दै थियो।
तिनीहरू त गए नि, हेर्दै नहेरिकन गए।
यस्तो राम्रो भ्यू रहेछ। कता गयो तिनीहरू?
तिनीहरू उतै अगाडिबाट गए, हेर्दै यतातिर चाहिँ आउँदै आएन,
ए अँ तिनीहरू तलबाट गयो। तिनीहरूले हेर्न पनि पाएनन्, मिस गर्यो तिनीहरूले।
मिस गरे तिनीहरूले।
यो चाहिँ हामी चाहिँ हेर्न पायौँ ल। यस्तो
हामी चाहिँ फेरि यहाँ
फेरि सकियो भनेको यहाँ त झन्डै।
यहाँबाट पनि गरुडको कस्तो राम्रो देखिँदो रहेछ नि।
अँ ओहो देखाउ त।
यहाँबाट चाहिँ अझै राम्रो देखिँदो रहेछ गरुडको माथिपट्टिको टपपट्टिको भाग।
खतरा भन्दा नि देखिँदो रहेछ।
यो चाहिँ के हो भन्दा के रहेछ बुढो यो ठाउँ? उही के पो
ए यहाँ रहेछ क्या यो चाहिँ मेन हामी अघि हामी यसको माथि चढेको, यो चाहिँ तलपट्टिको अघिको हामी त्यो भएको त्यो फेस्टिभल भन्ने ठाउँ, त्यो माथिको चाहिँ यहाँ तलबाट देखेको ग्राउन्ड कस्तो राम्रो। यो पिक्चरमा भन्दा पनि अझै रियलमा एकदम राम्रो देखिरहेको छ।
यो चाहिँ खै कुरा कुरा भनेर लेखेको छ।
ओ यहाँ चाहिँ वाटर, ओ यहाँबाट दामी देखिँदो रहेछ झन्। सिटी भ्यू टाइपको तल।
यस्तो रहेछ यहाँ चाहिँ, धन्नै मिस गरेको नि हामीले।
अँ चढ्न डर लाग्यो।
यस्तो राम्रो रहेछ यहाँ,
माछा छ यहाँ
माछा छैन
कस्तो ढुङ्गाले बनाएको।
है। हो निकै एकदम बाली चाहिँ एकदम धार्मिक स्थल जस्तो फिल भयो मलाई चाहिँ होइन। जताततै मन्दिरहरू, भगवान्को मूर्तिहरू।
यहाँ त पिपलको रुख होइन त, के हो?
पिपल हो र? है होइन क्या हो? ए हो त, पुरै के भयो नि धार्मिक स्थल जस्तै के। यहाँ चाहिँ अब कुन चाहिँ भगवान्को मन्दिर हो फेरि। यहाँ फेरि अर्को मूर्ति रहेछ, हामीले झन्डै मिस गरेको थियौँ।
कस्तो कस्तो रियल मान्छे जस्तो देखियो है।
ओके यस्तो रहेछ यहाँ पनि।
सहर टाइप जस्तो देखिँदो रहेछ। बिच पनि देखिएछ। अब चाहिँ हामी त्यही बिचमा वाटर स्पोर्ट्स गर्न जाने होला। आज त वाटर स्पोर्ट्स गर्न जाने प्लान छ। Look at this. होइन अझै तलपट्टि पनि केही छ जस्तो छ यहाँ त। अझै तलपट्टि पनि केही छ जस्तो हेर त।
हो र
अँ ल हेर्नु, मेन चाहिँ भयो,
पुरै टाइम वेस्ट गऱ्यौँ हामीले।
चाहिँ यता भयो।
कोइरालाको फुल रहेछ नि त यहाँ। यो रातो फुलेको त कोइराला हो नि त।
कोइराला होइन अधिकारी हो त्यो, कसले भने कोइराला।
कोइराला जाम कस्तो राम्रो। अन्त फेरि
फाइनल्ली
प्लान्टतिरै आँखा छ कि मेरो चाहिँ फेरि। अन्त खुब प्लान्ट लभर भएको छु नि त म। आँखा चाहिँ सबै आउटडोर प्लान्टतिर।
फाइनल्ली यो चाहिँ एक्जिट होला जस्तो छ। यिनीहरूले कपडा चाहिँ कताबाट लिएर आयो?
यिनीहरूको आफ्नै हो ब्रो, तिनीहरू त यहीँको उसनै हो जस्तो छन्, यहीँको बासिन्दाहरू।
ए ल अब चाहिँ एक्जिट। भोक लागेर उसलाई, फेरि उसको फास्टिङ आज। उसले केही पनि खाएको छैन बिहानबाट। बिहान त फ्रुट्स त खाएको थियो, अब अहिले गएर फ्रुट्स खाने होला।
1 बज्यो।
एक
त्यहाँ अझै रहेछ, अझै एउटा मूर्ति तल।
12:15 भयो।
तल अझै एउटा मूर्ति देख्नुभयो?
तर हामी धेरै कति डेढ सवा घन्टा पनि त हिँडेन नि हामी।
11 बजे त आएको यहाँ माथि चाहिँ।
11 बजे त माथि चढ्या हो, 12:15 भयो। 1 घन्टा 15 मिनट हिँड्दै हामी यस्तो थाकियो। ल यहाँबाट चाहिँ आउट रहेछ। Okay, thank you. Alright, this is the way out. यो त्यही हो र? होइन नि,
कता हो
एक्जिट थ्रु के सप भन्ने छ यहाँ। अँ यहाँबाट रहेछ एक्जिट। खाने हो र जुस?
यस्तो त होइन, कोकोनटहरू मलाई खानु मन लाग्यो।
कोकोनट भित्र पाउँछ कि कोकोनट? ल अब यो ठक्क टुरिस्ट डेस्टिनेसनमा गएपछि ठक्क बाहिर निक्लिने बेलामा चाहिँ यो सप राख्दा हुन्छ क्या, मान्छेहरूलाई के लिन मन लाग्यो। हेलो, सप थ्रु भएर चाहिँ बाहिर जाने बेलामा मान्छेले किन्छन् भनेर।
बिजनेस त हो नि एउटा, होइन? यहाँबाट बाहिर जाने बाटो बनाइदिएपछि मान्छेलाई ट्याक्क देखेर केही राम्रो लाग्यो भने त मान्छेले किनिहाल्यो। किनेपछि त पैसाको कारोबार भइहाल्यो, पैसाको कारोबार भएपछि बिजनेस भयो। ल, बाहिर निस्केर बाटोमा आएको ल। हेलिकप्टर राइड पनि हुँदो रहेछ क्या माथि, हेलिकप्टर भइरहेछ, चलिरहेछ। यहाँबाट पनि देखिँदो रहेछ। मेन अट्र्याक्सन भनेको चाहिँ त्यही हो यहाँको। अरू पनि सानो सानो अट्र्याक्सनहरू छ। झन्डै यस्तो फ्री ड्रिङ्क हामीले झन्डै मिस गरेको हेर्नु त यहाँ।
फ्री ड्रिङ्क्स हजुरले त्यो माथि जानलाई टिकट काटे बापत यहाँ चाहिँ free drinks पाउँदो रहेछ क्या।
Free drinks, okay, free drinks पाउँदो रहेछ। यस्तो राम्रो ठाउँ, टक्क हेर्नु त, टक्कै यस्तो समुद्र देखेछ, झन्डै मिस भइसक्यो फ्री ड्रिङ्क्स हाम्रो। कस्तो छ?
हामीलाई तल मेन इन्ट्रान्स जाने ठाउँ कहाँ भन्ने कुरा थाहा नै भएन कि। अनि यो यहाँनिर एउटा होटलमा
होइन, सुरुबाट भन न स्टोरी के भएको होइन, अनि कहाँ तल जाने कसरी भन्ने थाहा भएन।
के भन्नु ल।
त्यसपछि एउटीले चाहिँ त्यहाँ ठ्याक्क फ्री ड्रिङ्क्स भन्यो। हामी त्यो चाहिँ म चाहिँ फ्री ड्रिङ्क्स खान भित्र गयौँ, ड्रिङ्क्स पनि खायौँ, हामीलाई हिँड्न पनि परेन। लास्टमा बगी लिन आउँदो रहेछ।
अनि उसलाई चाहिँ सोधेँ,
रिसेप्सनिस्टले फोन गरिदियो, बगी लिन आयो, हामी जाँदैछौँ।
मैले सोधेको कि हामीलाई चाहिँ त्यो मेन उसमा कार पार्कमा जानु छ, कताबाट जाने भनेको। अनि म चाहिँ बग्गी बोलाइदिन्छु भने, अनि मैले चाहिँ उहाँ परेर हेरेँ, अनि त्यसले चाहिँ त्यसमा फ्री भनेर अनि बोलायो कि यो चाहिँ फ्री हुँदो रहेछ कि। एकचोटि तपाईँले टिकट काटेर भित्र छिर्नु भयो भने चाहिँ अनि त्यसमा फ्री हुँदो रहेछ। हामी दुईजनालाई मात्रै लिन आएको है यो। मेरो चाहिँ आज ट्युसडेको व्रत, सो हामीले चाहिँ कोकोनट वाटर लियौँ अनि mango juice, fresh mango juice. अब चाहिँ यहाँ सुपर मार्केटमा फ्रुट्सहरू किन्न आएको छौँ। हेरौँ है त यहाँ के के फ्रुट। यस्तो त्यो सानो सानो लोकल प्याज हेर्नु त, उता हेरौँ त फ्रुट्सहरू के के छ। केरा लिगौँ,
कसरी त्यहाँ कतिवटा यो सबै पाइँदैन क्या, सबै किन्नु पर्ने रहेछ नि त।
त्यो सानो सानो त्यो उस पाइँदो रहेछ त्यो।
यो तिनवटा 12,000 हो यो।
12।
अरू के लाने?
अरू स्याउ त म खाँदिनँ, हुन्छ अरेन्ज भयो हुन्छ।
Orange.
अलिअलि अरेन्ज, यो वाला अरेन्ज ल, यो वाला ठिक होला कि यो वाला ठिक होला? यो वाला खाऊँ न। यो के हो बुढु?
You can try some.
जम्बु होइन, सलक।
बिजु
ए त कटर जस्तो छ त भित्र।
मिट
पर केजी रे त्यतिको। खोइ गुवावा कहाँ छ र?
के
सुन्तला लिइदिनु अलिकति, एउटा दुइटा गुवावा पनि हुन्छ। म अनि आँप पनि खानु
यसरी पाइन्छ कि लान भन्ने कुरो हो।
पाइन्छ पर केजी भने कि। मलाई थाहा छैन भाइ यो के हो। यो त्यहाँ फोटोमा हेर्दाखेरि चाहिँ रुख कटरको जस्तो छ भित्र, तर I have no idea what this is.
तिनवटा भयो नि त।
हुन्छ
के हो?
ए यसरी हुँदैन नि, छुट्टा छुट्टै प्राइस छ नि त, छुट्टा छुट्टै राख्नु न।
No, we can.
I want mango. पाकेको कि काँचो हो?
काँचो यो, काँचो।
काँचो हो? यहाँ छ होला पाकेको, त्यसो भए यहाँ छ। प्राइस छुट्टा छुट्टै छ क्या, छुट्टा छुट्टै ब्यागमा राख्नुपर्छ।
ऊ त्यसरी लियो भए ठिक हुँदो रहेछ भाइ, धेरै वेस्ट पनि हुँदैन।
कसरी? सबै त्यो काटेको होला नै, यसरी लिइदिनु,
अँ, कतिवटा एउटा भयो हुन्छ।
लगिदिनु न म्याङ्गो।
कसले खान्छ र?
म खान्छु के, कस्तो होला?
अनि अर्को ठाउँमा पाइन्छ नि त।
नै म त यही लान्छु यति। यसरी हुँदैन यस्तो भनेरै नटेर्ने कि।
हुन्छ क्या अहिले प्लास्टिकको मागेपछि।
यो के हो?
होइन,
ल जाऊँ, भयो। कस्तो यो काँक्रा। ल फ्रुट्सहरू किन्यौँ हामीले, जाऊँ जाऊँ भयो।
See, you can do that one like that.
ए हुँदो रहेछ, हुँदैन कि मैले भने होइन, हजुरले डबल काम गराउनुहुन्छ नि।
Oh, sorry.
I told him but he didn't listen to me.
Sorry. This is
That one.
केरा, सुन्तला अनि आँप लिएर आएँ मेरो लागि।
Now we are going to Pandawa Beach. यो चाहिँ पाण्डवा बिच भन्ने ठाउँ हो। ओके, बिचतिर लागेका छौँ हामी चाहिँ अहिले। यहाँ चाहिँ राम्रो आउँदो रहेछ भिडियो चाहिँ, तर बिचमा हामीलाई खासै त्यति धेरै इन्ट्रेस्ट छैन। यही अस्ट्रेलियामा पनि बिचहरू त राम्रै नै छ, तर यहाँको फरकै होला अलिकति। Alright. Oh yeah, this is nice. ढुङ्गाहरू चाहिँ खास साह्रै मन परेको मलाई, खप्पो खप्पो परेको है। वडार जस्तो रहेछ।
Kunti.
Kunti. Okay, this is oh Kunti, Devi Kunti.
And then this is a Bhim or Dharma Wangsa.
Dharmawangsa.
Dharma Wangsa is a Yudhishthira.
Yudhishthir.
Yeah, Yudhishthira.
Yudhishthir.
Oh, okay.
ल।
And Bhim.
Bhim.
Bhim. Bhim Pandav.
Yes, Bhim, Bhima.
Bhim is from then
And then this is Arjun, Arjuna.
Arjuna. Okay, यहाँ चाहिँ हामीले पुरै हिस्ट्री, महाभारत
Mahabharata.
And then Nakul Sahadeva.
सबै।
Nakul.
Nakul, okay,
And Sahadeva.
Sahadeva.
Sadev, eh?
सबै महाभारतको मेन मेन क्यारेक्टरहरू।
मेन मेन क्यारेक्टरहरू चाहिँ यहाँ स्ट्याचु बनाएर राखेको रहेछ। अब हामी चाहिँ यहाँ आयौँ। अब यहाँबाट झरेर तल बिचमा चाहिँ जाने तयारीमा छौँ।
कति धेरै केराहरू पाइँदो रहेछ कि है। के नरिवलको त मैले खासै देखाएको छैन, नरिवल त इस्टतिर छ भन्दै थियो। केराहरू चाहिँ के त्यस्तै
फलेछ र?
कता कता त फलेको थियो, यहाँ चाहिँ फलेको रहेछ, तर कस्तो राम्रो।
म्याप चाहिँ कस्तो रमाइलो है। ल, हामी चाहिँ पार्किङमा आइपुग्यौँ। अब चाहिँ बिचतिर जानुपर्छ। पाण्डवा बिच रहेछ यस ठाउँको नाम चाहिँ। यहाँ चाहिँ यस्तो लेखेको छ यहाँ टक्क डाँडामा। बिच चाहिँ यतातिर छ। यता चाहिँ हामी गइन्छ। कता आएको हामी?
पाण्डवा बिच कताबाट?
ल, बिचतिर जाँदैछौँ है त हामी अब। यहाँ चाहिँ के हो यो डुङ्गाहरू चलाउनु पनि पाइँदो रहेछ क्या। डुङ्गा डुङ्गा चलाउनु त हुन्थ्यो।
मेरो कोकोनट ल्याएर उ त्यहाँ बसेर म खान्थेँ नि, ल्याइदिन न।
नाइस। अस्ट्रेलियाको बिचमा चाहिँ यस्तो देखिँदैन। यहाँ चाहिँ बिच त सेम सेमै छ अस्ट्रेलियाको जस्तै। ए, यहाँ बस्नुलाई के गर्नुपर्छ यहाँ बस्नुलाई?
यहाँ बसेको पारो गर्नुपर्ने त बस्ने हो।
भन्दैछु त मैले त्यही गर्नु। अँ।
कति रे? 50। सोध्नु त कति हो?
10। अलिकति जाऊँ न त। यताबाट हिँड न, मान्छेको अगाडिबाट नहिँड।
गर्नै पर्यो नि अब घुम्न आएपछि।
कहाँ त?
ए, यहाँ हुँदैन?
एउटा कोकोनट लिएर आउनुहुन्छ हजुरले।
ल, यहाँ कोकोनट इन्जोय गरेर आएछ कोहीहरू। यहाँ रिल्याक्स पारामा टक्क यता समुद्र, समुद्र यतापट्टि समुद्र छ। मान्छेहरू रिल्याक्स चाहिँ बसेर। अब मेरो चाहिँ चिकन आउँदैछ, उसले चाहिँ खान मिल्दैन आज, कोकोनट मात्रै खाएर बसिरहेछ। मेरो चिकन आउँदैछ एकछिनमा, एकछिनमा चिकन खान्छु म चाहिँ।
मलाई खान्छु कि।
ए, यसले यहाँ खाना आइरहेछ। अस्ट्रेलियामा चाहिँ यसरी दिन पाइँदैन के अरे, बालीमा चाहिँ यहाँ बसेर मासु खाएको कहाँबाट गन्ध थाहा पाएँ कुकुरले। यस्तो पछि आएर यहाँ आएर रुक्रुक्क बसेको, दिन्न भन्दा नि माया लाएर मासु त दिइनँ मैले यसलाई, हड्डी हड्डी चाहिँ दिएँ। Now we are heading to. Thank you. Yeah, finish. Yeah.
Okay, thank you very much.
Oh, there's a parachute. You see the parachute there?
हेर न कछुवा।
स्ट्याचु चाहिँ जेको पनि बनाइदिने कि यिनीहरूले।
I just had coconut. Coconut, coconut, I just had it. No, thank you.
ल, पाण्डवा बिचबाट चाहिँ अब हामी फर्किँदै हो। बिच चाहिँ खासै अब के रहेछ र बिच?
बिच अब अस्ट्रेलिया बसेको मान्छेलाई चाहिँ अब बिच चाहिँ हेर्नलाई चाहिँ यहाँ बाली आउनुपर्ने आवश्यक थिएन नि त। अब किन भन्दा हामीलाई कस्तो हुन्छ भन्दा हामीलाई चाहिँ ओहो ठाउँै हेरौँ, फोटै खिचौँ भन्ने हुन्छ नि त। अब यहाँ चाहिँ अब आएर यतिकै अम्ब्रेला मुनि बसेर हेरेर नरिवल पानी खाने गर्नलाई चाहिँ ठिकै हो, तर बकेट लिस्टमा पर्ने ठाउँ चाहिँ होइन रहेछ।
अनि पोखराको मान्छेलाई के भन्छ त्यो?
नेपालमा त बिचै छैन नि, नेपालमा त बिचै छैन। अनि
पोखराको मान्छेहरूलाई चाहिँ सेम लाइक लेक साइडको भाइब जस्तै, तर साइडमा चाहिँ हाम्रो लेक छ, यहाँ चाहिँ समुद्र छ। त्यस्तै त्यस्तै भाइब्स छ, भाइब्स चाहिँ।
भाइब्स त बालीको भाइब्स त पुरै मलाई त नेपालै गए जस्तो पुरै।
पुरै साइडमा चाहिँ।
अनि स्पेसली तराई गए जस्तो कि यो वेदरले गर्दाखेरि।
हाम्रो वहाँ चाहिँ फेवाताल छ, यहाँ चाहिँ समुद्र छ, भाइब्स त्यस्तै हो। माथि प्याराग्लाइडिङ पनि भइरहेछ, प्यारासुटहरू टक्क प्यारासुट उड्दो रहेछ यहाँबाट चाहिँ। यो चाहिँ कता स्टुडेन्टहरू कता स्कुलकोहरू कि केहरू ड्रेसमा पुरै मान्छे टन्नै आइरहेछ। प्यारासुट टन्नै रहेछ त।
प्याराग्लाइडिङ त मलाई नेपालै गएर गर्नु मन छ पाराकोटबाट। So I'm not interested here.
अब पाण्डवा बिचलाई हामी बाई बाई भन्दै अब जाँदैछौँ जेट स्कीतिर। जेट स्की जाने प्रोग्राम छ आज। अब आजको लास्ट डेस्टिनेसन त्यहीँ होला, त्यसपछि ब्याक टु होटेल। भोलि चाहिँ हाम्रो लामो। Where is our Guruji? Where is our Guruji? Yeah, we're going to the sky now. Hello. अब चाहिँ हामी माथि बनाएर यो चाहिँ जेट स्की गर्न गइरहेको छौँ। Alright. Okay, going now. Banana boat riding गरियो।
त्यसलाई के भन्छ?
प्यारासिलिङ कि के भन्दै थियो।
त्यो त्यस्तै
त्यो प्याराग्लाइडिङ त होइन, त्यस्तै त्यस्तै टाइपको।
रमाइलो।
तर रमाइलो चाहिँ भयो।
मलाई चाहिँ।
तर अब भिडियो चाहिँ अलिकति खासै राम्रो आएन, तैपनि हामी हालिहाल्छौँ, तपाईँले हेरी देखिहाल्नुहुन्छ।
सबै कुरा भिडियो नै होइन, हामीले इन्जोय गऱ्यौँ मेन कुरा त्यही।
We enjoy alone.
अनि मैले रातो फुल पाएँ।
Alright, यो चाहिँ बालीको सडकमा हिँडिरहेका छौँ हामी। यहाँ चाहिँ स्कुटरै स्कुटर, my God. यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्ट चाहिँ हुँदो रहेछ, अनि पब्लिकको लागि ट्रान्सपोर्ट चाहिँ खासै खासै भन्दा पनि छँदै नरहेछ हाम्रो गाइडले भने अनुसार चाहिँ। यहाँ चाहिँ यो स्कुटरहरू एकदम धेरै छ, स्कुटरहरू चाहिँ लास्टै धेरै छ मान्छे हो। स्कुटर र अनि कारहरू मात्र हुँदो रहेछ यहाँ चाहिँ हिँड्नको लागि। स्कुटर एभ्रीबडी, सबैले क्या, लगभग 90% मान्छेसँग स्कुटर छ अरे क्या यहाँको। त्यही भएर बाटोभरि स्कुटरै स्कुटर छ ल। पुरै बाइक पनि होइन कि स्कुटर। हामी चाहिँ अहिले बालीको स्ट्रिटमा हिँड्दा हिँड्दा यहाँ बिचमा एउटा फिस पोन्ड देखियो। यहाँ चाहिँ माछा रहेछ कि यहाँभित्र चाहिँ देख्नुहुन्छ तपाईँले माछा। त्यहाँ चाहिँ छ माछा। यस्तो पोन्ड बनाएको रहेछ क्या। बाटो नेपालको जस्तो जस्तै छ भनौँ, लेक साइड जस्तो जस्तै छ। अब चाहिँ हाम्रो यहाँ ड्राइभरले चाहिँ हामीलाई होटेलबाट यो बिच नजिक रहेछ, बिचमा छोडिदियो, हामी होटेलमा फ्रेस हुन जाँदैछौँ।
हामी चाहिँ घुमेर भ्याएर होटेलमा आएर यसो फ्रेस भएर लुगाहरू चेन्ज गरेर अब चाहिँ यसो केही खानेकुरा खोज्न जाँदैछौँ। अघि आउँदाखेरि त्यहाँनिर त्यो लाइनमा पुरै इन्डियन रेस्टुरेन्टहरू देखेको थिएँ, त्यही जान्छु। आज मेरो व्रत पनि छ, त्यही रोटी दहीहरू जे पाइन्छ त्यही खानु पर्ला। अब त अँध्यारो अँध्यारो हुन थालिसक्यो, शीतलो छ अहिले त है। मलाई चाहिँ रुघाले यहाँ आएदेखि ग्रस्त बनाएको छ।
ल, आजको हाम्रो डिनर चाहिँ सुरु भएको छ यहाँ। उसले चाहिँ प्लेन लस्सी भन्दा पनि प्लेन दही र रोटी खाइरहेछ। उसको चाहिँ आज व्रत। मैले चाहिँ यहाँ चिकन करी, नान, Indian restaurant, chicken curry, naan, mango lassi. कस्तो छ खाना?
रोटी त कस्तो हुन्छ?
दही ठिक छ?
पातलो पानी हालेको।
दही एकदम अमिलो भयो अरे, अमिलो भएर चिनी हालेको फेरि धेरै गुलियो भयो अरे। के गर्ने होला भन्नु त तपाईँहरूले? ल, डिनर गऱ्यौँ। हामीले चाहिँ के के खाएको थियो अरे? दुईवटा बटर नान,
अनि मैले चाहिँ रोटी दही,
एउटा प्लेन रोटी एन्ड दही, अनि
मसला चाय,
मसला चाय, म्याङ्गो लस्सी, चिकन करी।
म्याङ्गो लस्सी,
यसको कति आयो अरे?
300 कति भन्नु?
3,50,000 भनेको 3,50,000 कति भयो? 3,50,000।
एक डलरको 12,000।
होइन, एक लाखको 12,000।
के भन्नुहुन्छ? 1 लाखको 12,000। खासरी क्यालकुलेट गर्न सक्दैन।
12, 120 भनेपछि 10, लगभग $30 भनौँ न, लगभग $30 होइन, लगभग $35 भयो। $35मा ठिकै हो, तर टेस्ट चाहिँ त्यति साह्रै राम्रो चाहिँ थिएन, खाना लायक चाहिँ थियो।
ठिकै त खासै के
अब के नै हुन्छ र, बटर नान भइहाल्यो। चिकन करीमा चाहिँ थोरै टेस्ट अलिकति राम्रो आएको थिएन। इन्डियन सेफ छ भन्दै थियो तर भित्र, तर बाहिर चाहिँ उनीहरू बालिनिजहरू मात्र थियो। त्यही नै हो। अहिले चाहिँ हामी बाटोमा यसो साइट सिन के के रहेछ हेरिरहेको हिँडिरहेको छौँ। सेम ए गाडी जता पनि राख्दैछ। ल हेर्नु न यहाँ गाडी यस्तो बाटोमा पार गरेर यसरी गाडी राखेको छ। ल मान्छे हिँड्ने बाटोमा। नेपालको भन्दा नि उता नेपालमा त बरु पुलिसले समात्छ, यहाँ त खत्तमै छ। हामी चाहिँ बालीको गल्ली गल्लीमा हिँडिरहेका छौँ अहिले चाहिँ। गल्लीमा, तर गल्ली एकदमै सानो, हिँड्न अलिकति मुस्किल। सुपर मार्केट जाने कुरा भयो यहाँ। हेर्न किन जाने हो र?
हेरौँ न।
के हेर्ने हो सुपर मार्केटमा?
कन्डिसनर रहेछ कि त्यहाँ, स्याम्पू चाहिँ छ।
अहिले चाहिँ हामी यो सुपर मार्केटमा चाहिँ त्यहाँ केही पाइन्छ कि भनेर यसो हेर्न आएको। यो अभोकाडो चाहिँ लास्टै ठुलो रहेछ। यस्तो अभोकाडो हेर्नु। यो चाहिँ के होला यो? फरक फरक किसिमको छ त यहाँ त। सुपर मार्केटमा के पाइन्छ कि भनेर चाहिँ सुपर मार्केटमा आइरहेको। पायो त केही?
मैले कन्डिसनर खोजेको थिएँ।
कन्डिसनर।
स्याम्पू चाहिँ छ। कहाँ होला त कन्डिसनर?
ठुलो भन्दा पनि सानो वाला पाइँदैन?
त्यही सानो ठुलो जत्रो भए पनि यहाँ पाउनु पऱ्यो नि पहिला।
9,000, 8,000। यहाँ त थाउजन्डको बाहेक कुरै हुँदैन त है।
लुगा हेर्नु। 1 लाख, 1 लाख 20।
1,20,000को लुगा है त। ल यो
भनेको 1 लाख भनेको
1,20,000।
1 लाख भनेको कति रे गुरु?
1 लाख भनेको लगभग $10।
$100 होला। ए,
$10 भनेको तर उस्तै उस्तै पऱ्यो त नेपालको प्राइस त है। 1200-1300 जति पऱ्यो नेपालमा त होइन? 1300मा सर्ट उस्तै उस्तै पऱ्यो नेपाल यहाँ। 1300मा त नेपालमा त अहिले त आउँदैन होला। कन्डिसनर पायो त कन्डिसनर? ऊ तलपट्टि छ नि।
देखेँ। त्यो स्याम्पू हो।
उतापट्टि होला कन्डिसनर त्यसमा, उता उता उतापट्टिको।
होइन, स्याम्पू नै हो त्यस्तो। कन्डिसनर रहेछ।
त्यो त यता स्याम्पू भएपछि त कन्डिसनर हुनुपर्छ भनेको मेरो विचारमा चाहिँ। लियो न एक प्याकेट। कति छ एक प्याकेट?
11,000।
11,000।
कन्डिसनर होइन, कन्डिसनर।
कन्डिसनर।
कन्डिसनर लेखेको, कन्डिसनर।
कन्डिसनर होइन, कन्डिसनर लेखिरहेको छ। के लेखेको छ यता हेर्नु।
Conditioner.
Conditioner.
Conditioner, that's what I wanted.
Alright.
एक राउन्ड मारौँ न। मलाई त सुपर मार्केट डुल्न भनेको चाहिँ।
Only that we taking?
हजुर?
Only that we taking?
मलाई त
Or maybe we can take
के चाहियो हजुरलाई?
Underarms.
Deodorant उहाँ छ।
Underarm deodorant.
देखाएको थिएँ।
सेम ब्रान्डै पाउँदो रहेछ यहाँ।
त्यही हो नि।
20,000। मेक्सनको कति हो त? 15,000।
के भयो हुन्छ?
15,800 एउटा।
अब लुगा हेरौँ। कति राम्रो चप्पल लगाउनु।
यो अफमा आएर चाहिँ चप्पल हेर।
खै।
3,999को 50% off plus 20%।
चप्पलहरू।
बेलुकाको 8 बज्यो। म चाहिँ भर्खरै नुहाएर फ्रेस भएर स्किन केयर गरेर अब बेडको लागि रेडी भएँ। भोलि चाहिँ गाइड 8 बजे आउँछु भनेको छ, भनेपछि हामी त 6 नै बजे उठेर रेडी भएर ब्रेकफास्ट खाएर रेडी हुनुपर्छ। आजको दिन एकदमै लामो भयो। हामी 3 ठाउँमा गयौँ, एकदम रमाइलो भयो अनि एकदमै धेरै थाकियो पनि। अब आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्नुपर्छ होला। फेरि भोलि नयाँ भिडियोमा नयाँ ठाउँमा र नयाँ भिडियोसँग भेटौँला। अहिलेलाई चाहिँ गुड नाइट, बाई।